नमस्कार सम्पूर्णमा। आज म चाहिँ यो भिडियो किन बनाउन गइरहेको छु भने हाम्रो भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालले चाहिँ के लेख्नु भएको रहेछ भने के अरे राजनीतिकरण भयो, साइबर क्राइमको मुद्दा हाल्नुपर्छ, फेसबुकमा सोसल मिडियाहरूमा जे पाए त्यही लेखेर राजनीति गर्नेहरूलाई चाहिँ कानुनी कारबाही हुनुपर्छ भनेर लेख्नु भएको रहेछ। यदि कानुनी कारबाही हुनुपर्छ भने केही छैन, त्यसको कानुनी कारबाही भोग्न म तयार छु। तर वास्तविकता म प्रस्तुत गर्न गइरहेको छु। म कुनै राजनीतिक दलको कुनै झोले कार्यकर्ता हनुमान केही पनि होइन। म एउटा समाजको, एउटा देशको एउटा एकदमै स्वतन्त्र नागरिक हुँ। एउटा नागरिकको नाताले मैले चाहिँ आफूले स्वयं भोगेको पीडा मैले आफूले सेयर गर्न गइरहेको छु। हाम्रो घरमा विगत 8 वर्षदेखि हाम्रो एकजना नातेदार बस्नुहुन्थ्यो, उहाँको चाहिँ किडनी फेल भएको थियो, डायलाइसिस गराइरहनु भएको थियो। अनि उहाँलाई चाहिँ 81 कोरोना पोजिटिभ आयो। अनि हस्पिटलमा भर्ना गर्न लग्यौँ। भर्ना गर्न लाँदा बेड पाएन, ढिला भयो, अक्सिजन पाएन, त्यो आफ्नो ठाउँमा छ। अब उपचार गरिरहेको बिरामीलाई निकालेर गर्न मिलेन, ठिकै छ, त्यही पनि बेड मिलाइदिनु भयो, अक्सिजन मिलाइदिनु भयो। त्योप्रति हामी हस्पिटलप्रति एकदमै आभारी छौँ। त्यसपछि भोलि आज जस्तो भर्ना गऱ्यौँ, भोलिपल्ट उहाँको डेथ भयो। डेथ भइसके पश्चात चाहिँ हामी चाहिँ एकदमै पीडामा थियौँ, सम्पूर्ण परिवार पीडामा थियो। त्यो पीडामा साथ दिन म पनि त्यहाँ पुगिरहेको थिएँ, मलाई बोलाउनु भएको थियो। अनि म त्यहाँ पुगिसकेपछि हामी सबैजना त्यहाँ अझ हाम्रो आफ्नो पीडा भन्दा पनि त्यहाँ बिरामीका आफन्तहरूको रोदन, त्यो पीडा, तिनी दर्दनाक दृश्यहरू हेरेर अझै पीडाबोध भइरहेको थियो। हामी कस्तो ठाउँमा जन्मेछौँ, मलाई धिक्कार बोध भइरहेको थियो। नेपाल आमाको छोरी हुनुमा त गर्व लाग्छ, तर पनि हाम्रो देशका शासकहरूले हामीलाई कहाँसम्म पुर्याए। आज हस्पिटलमा बेड छैन, अक्सिजन छैन, यस्तो महामारीको अवस्थामा पनि कुनै पनि जनप्रतिनिधिको कुनै उपस्थिति देखिँदैन। जनप्रतिनिधिहरूले त्यस्तो कुनै पनि कदम चालेको छैन। बेडहरू बढाउनेदेखि अक्सिजन सहितको बेडहरू, शय्याहरू थप्ने यस्तो खालको कामहरू पहिलाबाटै थाल्नु पर्थ्यो। एक वर्षदेखि कोरोना महामारीले विश्वमा एकदमै दर्दनायक, एकदमै कष्टकर रूप लिइरहेको छ। हामी सम्पूर्ण विश्वका नागरिकहरू पीडामा छौँ। यो कुरा थाहा हुँदाहुँदै पनि हाम्रो देशका शासकहरू जनताको पीर मर्का भन्दा पनि कुर्सीको लडाइँमा लडिरहे, आफ्नो कुर्सीमा लिसो टाँसिए जसरी टाँसिनको लागि उनीहरूले सङ्घर्ष गरिरहे, तर जनताको लागि, जनताको जीव ज्यानको सुरक्षाको लागि उनीहरूले कहिले पनि सोचेनन्। मलाई चाहिँ त्यही कुराले पीडाबोध भइरहेको थियो। अनि त्यही क्रममा चाहिँ त्यहाँको गार्दै आएर तपाईँहरू लास के गर्नुहुन्छ भनेर सोध्नुभयो। अनि त्यसपछि मैले भने सरकारले जलाउँछ भने होइन र, हामीले त पे गर्नु पर्दैन होला, सरकारले त्यो आर्मीले लैजान्छ होला नि त भन्दा होइन, अहिले लैजान्न, आफन्तले लानुपर्छ भन्नुभयो। त्यसो भए त निःशुल्क होला नि त भन्दा होइन, निःशुल्क होइन, 35,000 लाग्छ, तपाईँले कम्बाइन गरेर लानुहुन्छ भने 35,000मा लैदिन्छौँ, होइन भने 40,000 लाग्छ, महँगो पर्छ भन्नुभयो। त्यो भनिसकेपछि मैले चाहिँ गाड्न त जेसिबी उपलब्ध गराउनु भएको छ, के अरे केन्द्रीय सरकारले जेसिबी, सेना, आर्मी उपलब्ध गराएको छ, गाड्दाखेरि चाहिँ के कस्तो प्रोसेस हुन्छ भनेर सोद्धा उहाँले चाहिँ के भन्नुभयो भने गाड्न त झन्झट हुन्छ, तपाईँको त गाड्ने काम त आज त हुँदैन, तैपनि आर्मीले होइन तपाईँको आफै गर्नुपर्छ आफन्तले, दाउराको पैसा चाहिँ बच्छ, जस गाड्नुहुन्छ भने आज चाहिँ कुर्नुपर्छ भन्नुभयो उहाँले। त्यो भनिसकेपछि अब मरेको लासमा के बार्गेनिङ गर्नु मनमा सोचिरहेको थिएँ। अनि उहाँले चाहिँ 35,000 भन्नुभयो। एकछिन हामी चुप लाएर बसिरहेको थियौँ, फेरि 34,000 भन्न आउनुभयो, एकैछिनपछि फेरि 33,000 भन्न आउनुभयो। त्यो सुनिसकेपछि मलाई चाहिँ हल्का फुल्का डाउट लाग्यो। अनि त्यसपछि मैले उहाँलाई भर्याङको माथि लगेर सोधेँ, तपाईँलाई के चाहिन्छ, पकेट खर्च म दिन्छु, 25,000मा मिलाउनु नि त भनेर भन्दा उहाँले के भन्नुभयो भने 25,000 होइन, म उहाँसँग कुरा गर्छु, तपाईँ आफै कुरा गर्नु, नम्बर दिन्छु भन्नुभयो। दिनु नम्बरमा कुरा गर्छु भनेर कुरा गर्दा उहाँ फोन उठेन, मैले जुन उहाँले दिएको नम्बरमा फोन उठेन। फेरि उहाँले कुरा गर्नुभयो। उहाँले कुरा गर्दाखेरि चाहिँ के भन्यो भने के अरे 29सम्म फाइनल डिसिसन 29सम्म दिनुभएको छ, त्योभन्दा चाहिँ घटाउनु मिल्दैन भन्नुभएको छ भन्नुभयो। त्यो भनिसकेपछि यहाँनिर चाहिँ बिचौलिया चाहिँ मौलाइसकेको रहेछ, लास्टमा धरी राजनीति रहेछ, यहाँ पैसाको मूल मलाई रहेछ भन्ने कुरा बुझेर मैले बुवालाई फोन गरेँ। बुवालाई भने यो सबै कुरा, अनि भनिसकेपछि छोडिदेऊ म अर्को मिलाउँछु भन्नुभयो। अनि अर्को एकजनाले मलाई फोन गर्नुभयो, अनि तपाईँले लास लैजाने हो भनेर सोध्नुभयो। सोधिसकेपछि हो देवघाटसम्म लानु छ भने। अनि त्यसपछि उहाँले के भन्नुभयो भने तल आउनु भन्नुभयो। म तल भेट्न गएँ। भेट्न गइसकेपछि 28,000 फाइनल डिसिसन भनेर उता फोन गर्नुभयो, जो सब वाहनको गाडी थियो उसलाई फोन गर्नुभयो, 28,000सम्ममा लाने, तर अरूलाई नभन्नु है भन्नुभएको थियो। अनि हुन्छ अब मरेको लास त्यसैमाथि सबैतिर सेटिङ रहेछ, म बोलेर पनि के फाइदा त रहेनछ, लान त परिहाल्यो लास, आफ्नो लास त जलाउन परिहाल्यो भन्ने सोचेर मैले हुन्छ भनेर अनुमति दिएँ। त्यसपछि उहाँहरूले जुन हस्पिटलले जुन त्यो डिस्चार्ज कार्ड दिएको थियो त्यसलाई चाहिँ तल लैजानु, इमर्जेन्सी अगाडि पुलिस बसेको छ, साइन गर्नु भन्नुभयो। पुलिसकोमा लगेँ, साइन गरेँ। अनि त्यसपछि कोरोना डिपार्ट, मरेको बिरामीहरूको चाहिँ कोरोना डिपार्ट छेउमा रहेछ, त्यहाँ गएर साइन गरेर लिएर आउनु, उहाँलाई त्यो कार्ड दिनु, गार्ड दाइलाई दिनु, अनि त्यसपछि तपाईँको लास तल आउँछ भन्नुभयो। हामीले चाहिँ त्यो डिस्चार्ज कार्ड त्यहाँ लगेर दियौँ। अनि त्यसपछि त्यो गार्ड दाइहरूले हाम्रो लासलाई चाहिँ तलसम्म ल्याउनुलाई हेल्प गर्नुभयो। त्यसपछि सब बानमा हालेर हामीले देवघाट पुर्यायौँ लासलाई। देवघाट पुर्याइसकेपछि त्यहाँ त्यो दिनमा चाहिँ गैँडाकोट र चितवनको गएर 10वटा लास जलाएको त्यहाँ कामदारहरूले भनिरहेको थिए, लास जलाउनेहरूले। अनि त्यसपछि हामीसँगै जानुभएको मित्रा कुँवर भन्ने एकजना लेडिजको सँगै हामीले कम्बाइनमा लिएर गएको थियौँ। उहाँको पनि लास जलाएको थियो। उहाँहरूले उहाँसँग चाहिँ 34,000 ल्याएको छ, उहाँलाई चाहिँ नभन्नु है, यो कुरा सेयर नगर्नु, 28,000मा लगेको कुरा भन्नुभएको थियो। हामीले चाहिँ सेयर गर्दैनौँ भने उहाँ गएर हेर्दाखेरि कसैलाई बिल पनि पे गरिएको थिएन, पे गरिसकेपछि बिल पनि उपलब्ध थिएन। जसले जति बार्गेनिङ गर्नु सक्छ घटाएर जति सक्छ उति दिएर लास जलाइरहेको थिए। अनि त्यसपछि कतिपयले दाउराको पैसा लाग्दैन, थोरैमा हुन्छ भनेको सुनिरहेको थिएँ। सबैले आफ्नो आफ्नो तरिकाले सकेको घटाएर लास जलाएको देखेँ। अनि मलाई एकदमै विरक्त लाग्यो, आखिर कस्तो देशमा जन्म लिन पुगेछु, जब बाँच्न त हामीलाई अधिकार छैन, भेडा बाख्रा मरे जसरी मर्नु परेको छ, अक्सिजन एक मुठी अक्सिजनको भिख माग्दा अक्सिजन दिने ठाउँ छैन, हस्पिटलमा बेड छैन, त्यति आपद विपद त्यति सङ्घर्ष गरेर भर्ना गरे बिरामी, त्यही पनि बिरामीलाई बचाउन सकेन। त्यसपछि मरेपछि पनि लासमा धरियो एउटा राजनीति छ, एउटा चलखेल छ, यो खालको सेटिङ छ। एउटा सिटामोल खान नपाएर मरेको बिरामीले के 28,000, 35,000, 40,000 तिरेर लास जलाउन सक्छ त? यस्तो खालको दर्दनाक अवस्था छ। तैपनि प्रशासन मौन छ, सरकार मौन छ, सबै मौन छ। आखिर हामी जस्तो सामान्य नागरिकहरू, हामी जस्तो भुइँ मान्छेहरूले बोलेको कसले नै सुन्छ र भनेर मलाई एकदमै पीडाबोध भयो। मैले बेलुका आएर एउटा स्ट्याटस लेखेँ, त्यो दिन होइन अर्को दिन मैले एउटा स्ट्याटस लेखेँ। म बिरामी भएर घरको धनसारको त्यो भकारीको धान र चामल बेचेर जचाउन आएको हुँ, मलाई भोक नलाग्ने औषधि दिनुहोस् डाक्टर साहब। यदि म मरिहालेँ भने, म बिरामी भएर मरिहालेँ भने पनि मेरो लास जलाउनेसम्म औकात छैन, मेरो हिम्मत छैन, किनकि मसँग 28-30 हजार छैन, लासमा मोल मलाई छ, 28, 30, 35 सम्मको मोल मलाई छ। अब यो पैसा तिर्ने मेरो क्षमता छैन भनेर मैले एउटा पोस्ट पनि गरेँ, फेसबुकमा एउटा पोस्ट पनि गरेँ। सायद सुनवाई हुन्छ होला, अग्रजहरूले हेर्नुहुन्छ होला भन्ने प्रतिक्रिया दिनुहुन्छ होला भन्ने एउटा त्यो झिनो आश बोकेर मैले त्यो पोस्ट गरेको थिएँ। तर कसैले पनि केही प्रतिक्रिया दिनु भएन। अग्रजहरू, समाजका अग्रज आदरणीय व्यक्तित्वहरूले कसैले पनि प्रतिक्रिया दिनु भएन। मैले चाहिँ सोचेँ यो कुरा कुनै न कुनै दिन त आउँछ, मैले त्यो बेलामा भन्ने मौका पाउँछु। हस्पिटलदेखि लास, सासदेखि लाससम्म राजनीति छ। आखिर यो सबै किन? एकचोटि जनप्रतिनिधिहरू हस्पिटलमा पुगेर हेर्नुहोस्, त्यहाँको अवस्था कस्तो छ, बिरामीका आफन्तहरूको अवस्था कस्तो छ, भुइँमा सुतिरहेका छन्, ती रोदन मिश्रित ती पीडाका हृदय विदारक दृश्यहरू हेर्नुहोस् अनि इमेजिन गर्नुहोस्, यदि तपाईँको घरमा पनि त्यही घटना घटेको भए तपाईँ के गर्नुहुन्थ्यो त? एउटा बिरामीलाई बचाउन पाइएन, आफन्तलाई बचाउन नपाउनुको पीडा त छँदैछ, एउटा सिटामोल किन्ने पैसा छैन, दुःख सुख ऋणधन गरेर हस्पिटलसम्म ल्याएको छ, त्यसैमाथि पनि जलाउँदासम्मको यो महँगो मूल्य चुकाएर नेपाली सामान्य नागरिकले कसरी आफ्नो आफन्तलाई जलाउन सक्छ होला? आखिर अन्तिम संस्कारसम्म पनि हामीले छोडेनौँ भनेपछि हामीले सासदेखि लाससम्म जनतालाई पल पल मारेर तडपाएर मारेका छौँ। जनप्रतिनिधिहरू जनताको कुराहरू सुन्नुहोस्, फेसबुकमा पोस्ट गर्दैमा दुई चारवटा कुरा लेख्दैमा अनि जनप्रतिनिधिले भनेको हरेक कुराहरू नेताका ती कुराहरू चाहिँ सत्य हुन्छन् भनेर पछि लाग्ने, नेताका तलुवा चाट्ने ती हनुमान कार्यकर्ताहरूले पनि ध्यान दिएर सुन्नुहोस्। दुधलाई दुध भन्न सिक्नुहोस्, कालोलाई कालो भन्न सिक्नुहोस्, सेतोलाई सेतो भन्न सिक्नुहोस्, सही र गलत छुट्याउन सिक्नुहोस्। सामान्य नागरिकले फेसबुकमा पोस्ट गर्यो भने एउटा लाइक समेत नथिच्ने, राम्रो कुरा लेख्दैमा एउटा लाइक समेत नथिच्ने, एउटा सामान्य प्रतिक्रिया दिनु धरी नदिने, एउटा नागरिकको कुरा सुनवाई नगर्ने ती अन्धाधुन्दा कार्यकर्ताहरू एउटा नेताले पोस्ट गर्यो, एउटा अलिकति वरिष्ठहरूले पोस्ट गर्यो भने अन्धाधुन्दा स्ट्याटस धरी नहेरेर लाइक गर्ने, कमेन्ट गर्ने जुन हाम्रो प्रवृत्ति छ यसलाई परिवर्तन गर्नुहोस्। सामान्य नागरिकका कुराहरू सुनेर नागरिकको पक्षमा वकालत गर्नुहोस्। तपाईँहरू जनताको प्रतिनिधि हो, न कि नेताको तलुवा चाट्ने एउटा हनुमान त्यो प्रतिनिधि होइन। तसर्थ तपाईँहरू हस्पिटलमा पुगेर यथास्थिति बारेमा बुझेर मात्र लेख्ने गर्नुहोला। सोसल साइटमा लेख्दैमा, सोसल साइटमा भन्दैमा सबै कुरा सत्य हुँदैन। वास्तविकता त ती पीडा भोग्नेहरूलाई थाहा हुन्छ, ती पीडा भोग्नेहरूसँग बुझेर मात्र लेख्ने गर्नुहोस्। यदि हामीले त्यो पैसा तिरेर गलत गरेका हौँ, यदि निशुल्क सेना र आर्मीले जिम्मा, सेना र प्रहरीले जिम्मा लिन्थ्यो भने हाम्रो त्यो छानबिन हुनुपर्छ, हामीले तिरेको पैसा चाहिँ फिर्ता हुनुपर्छ। एउटा सामान्य नागरिकले जग्गा बेचेर ल्याएको पैसाबाट एउटा एक वर्षसम्म पुग्न खान पुग्ने 30,000 35,000 तिरेर सबको अन्त्येष्टि गरेको त्यो मूल्य यदि हामीले गलत ठाउँमा तिरेका हौँ भने त्यसको छानबिन होस्। म यति भन्न चाहन्छु। धन्यवाद।